यो एक्सप्रेसनमा अघि हामीले पढेको चाहिँ थ्योरीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ हैन। STD into free address code भनेको छ, यसमा चाहिँ प्रोडक्सन हामीलाई दिएको छ, S produces ID equals to E छ भने चाहिँ यसको सिमेन्टिक रुल्स कसरी निकाल्ने भन्ने कुरा छ है। यसमा हाम्रो final value will be stored in S. So एसमा चाहिँ हाम्रो के हुन्छ त फाइनल भ्यालु हुन्छ। सो सुरुमा हामीले चाहिँ एउटा S dot place equals to new temp भन्ने फङ्सनमा एसाइन गर्छौँ हैन। एस डट प्लेसको भ्यालु चाहिँ न्यू टेम्प भनेको न्यू टेम्पोररी भेरिएबल लाइक यसको ठाउँमा चाहिँ कुनै भ्यालु आउँछ कम्प्युट गरिसकेपछि, भनेको मतलब थ्री एड्रेस कोड जेनेरेट भइसकेपछि चाहिँ हाम्रो केमा भ्यालु आउँछ, न्यू टेम्पमा चाहिँ भ्यालु आउँछ र एस डट प्लेसमा चाहिँ भ्यालु जान्छ भन्ने कुराहरू छ। अब यो पछि के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ यसको कम्प्युटेसन कसरी गर्ने त हैन, कोड फ्री एड्रेस कोड हामीले लेख्छौँ हैन। S dot code equals to E dot code concatenation generation of ID dot place equals to के छ हाम्रो E dot place। यसले कसरी काम गर्यो त भन्दाखेरि आइडी को भ्यालु चाहिँ ईमा कपी भयो हैन, आइडी को value is copying in the E भनेपछि ईमा भ्यालु कपी भएपछि के कसरी हामीले कसरी एक्सप्रेस गर्छौँ भन्दाखेरि थ्री एड्रेस एउटा ई डट कोडमा छ हैन, एस डट कोडमा चाहिँ यसको भ्यालु आएको छ, ई डट कोडमा चाहिँ आइडी को भ्यालु चाहिँ कपी भएको छ भनेर चाहिँ यसले चाहिँ देखाउन खोजेको। S equals to ID, S produces ID equals to E को हामीले गर्यो। अब त्यसै गरी हाम्रो चाहिँ E equals to E produces E1 plus E2 को लागि गरौँ। E1 plus E2 को लागि गर्दाखेरि पनि सुरुमा चाहिँ के गर्नुपर्छ भनेको थिएँ अघि मैले, एसको ठाउँमा S dot place equals to new temp गरे जस्तै ई को ठाउँमा चाहिँ E dot place equals to new temp गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ जेनरल रुल भयो नि। यसको चाहिँ E dot place equals to new temp गर्नु पर्यो। अब हामीले चाहिँ कोड लेख्नु पर्यो। E dot code equals to के हुने भयो त अब यसमा भन्दाखेरि E1 dot code concatenation E2 dot code। यो थ्री एड्रेस कोड जेनेरेट भयो, तर यो कसरी आयो भनेर चाहिँ हामीले चाहिँ अघि कुन अपरेटर युज गरेको थियो, जेन भन्ने चाहिँ एउटा चाहिँ फङ्सनभित्र चाहिँ यसमा अपरेसन पर्फर्म गर्नु पर्ने हुन्छ। यसमा के गर्नु पर्यो त अब भन्दाखेरि जेन के गर्नु पर्यो, E1 dot place plus यो अपरेटरमा चाहिँ जहिले पनि कोलन एउटा सिङ्गल सेम सिङ्गल टाइपको एउटा के भन्ने यसलाई हैन, यो युज हुने भयो, प्लस E2 dot place गरेपछि यसको चाहिँ फाइनल सिमेन्टिक रुल चाहिँ यति भयो है। यसको फाइनल सिमेन्टिक रुल भनेको के भयो त भन्दा E dot E1 E dot place equals new temp गर्नु पर्यो हैन। अब E1 र E2 को लागि चाहिँ हाम्रो थ्री एड्रेस कोड हामीले यसरी लेख्छौँ। ई डट कोड आउँछ एउटा, अर्को E1 dot code आउँछ, अनि यो भनेको कन्क्याटिनेसन अपरेटर हो। E2 dot code आउँछ, अनि कन्क्याटिनेट गर्दाखेरि यो कसरी आउँछ, यसमा भित्र अपरेसन के पर्फर्म भएको छ त भनेर यसले देखाउन खोजेको E1 dot place plus E2 dot place भनेर। त्यसै गरी हामीले अब अरू न्युमेरिकलहरू पनि गर्छौँ है यस्तै टाइपको इन नेक्स्ट भिडियो।